नमस्ते। आज हामी पृथ्वीकै सबैभन्दा विविध र रोचक जीव समूहहरूमध्ये एक फाइलम मोलस्काको संसारभित्र पस्दैछौँ। सोच्नुहोस् त, सामान्य शङ्खे किरादेखि लिएर समुद्रको गहिराईमा बस्ने विशाल अक्टोपससम्म सबै यही समूहमा पर्छन्।
अब सुरु गर्नुभन्दा पहिले एकछिन सोचौँ त, एकातिर नरम चिप्लो शरीर, अर्कोतिर कडा बाहिरी खोल। यति फरक देखिने जीवहरूलाई आखिर कुन कुराले एउटै समूहमा जोड्छ होला?
हो, यसको उत्तर हो यिनीहरूको साझा पहिचान। यी सबै जीवहरू फाइलम मोलस्का अन्तर्गत पर्छन्। यो एउटा यस्तो समूह हो जसको मुख्य चिनारी भनेकै नरम शरीर, त्यसलाई जोगाउने कडा खोल र हिँडडुलका लागि एउटा बलियो मांसपेशीयुक्त खुट्टा हो। अब यिनीहरूको यो विशाल विविधतालाई साँच्चै बुझ्नका लागि यिनीहरूको आधारभूत संरचनालाई बुझ्न जरुरी छ। ल, अब हेरौँ मोलस्काको जैविक ब्लुप्रिन्ट आखिर कस्तो हुन्छ। यिनीहरूको शारीरिक बनावट हेर्दा एकदमै सरल लाग्छ। एउटा टाउको, भित्री अङ्गहरू भएको भाग अनि एउटा मांसपेशीयुक्त खुट्टा। तर यही सामान्य डिजाइन नै यिनीहरूको सफलताको रहस्य हो। यसैले नै शङ्खे किरादेखि लिएर विशाल अक्टोपससम्म सबैको लागि आधार तयार पारेको छ।
अब यो आधारभूत संरचनालाई तीनवटा महत्त्वपूर्ण जैविक कुराहरूले परिभाषित गर्दछ, जसले यिनीहरूको शरीर कसरी बनेको छ भनेर हामीलाई स्पष्ट पार्छ।
पहिलो कुरा, यिनीहरू ट्रिप्लोब्लास्टिक हुन्छन्। यसलाई यसरी बुझौँ, जब यिनीहरू भ्रूण अवस्थामा हुन्छन्, यिनीहरूको शरीर तीनवटा फरक फरक तहबाट बन्छ। जसरी घर बनाउँदा ईट, सिमेन्ट र रड चाहिन्छ, त्यसै गरी यही तीन तहले गर्दा नै पछि गएर मुटु, पेट र मस्तिष्क जस्ता जटिल अङ्गहरू बन्न सम्भव हुन्छ।
दोस्रो, यिनीहरूको शरीर प्राय असिमेट्रिकल हुन्छ। मतलब पुतलीलाई जस्तो बीचबाट काटेर दुईवटा ठ्याक्कै उस्तै भाग बनाउन मिल्दैन। खासगरी शङ्खे किराको त्यो घुमाउरो खोललाई हेर्दा यो कुरा झनै स्पष्ट हुन्छ।
र तेस्रो, यिनीहरूको रक्त सञ्चार प्रणाली प्राय खुला किसिमको हुन्छ। हाम्रो शरीरमा जस्तो रगत सधैँ नसाभित्र मात्र बग्दैन, बरु रगत सिधै शरीरको खाली ठाउँमा बग्छ र अङ्गहरूलाई नुहाइदिन्छ। यो हाम्रो बन्द प्रणालीभन्दा निकै फरक र अनौठो संरचना हो।
तर यो आधारभूत संरचना त सुरुवात मात्रै हो। मोलस्काहरूलाई साँच्चै विशेष बनाउने कुरा त यिनीहरूमा पाइने केही अद्वितीय विशेषताहरू हुन्। ल, अब ती के हुन्, एक एक गरेर हेरौँ है त।
मोलस्काहरूमा सुरक्षाको लागि कडा खोल र त्यो खोल बनाउने म्यान्टल जस्ता धेरै विशेषताहरू त छन्, तर सायद सबैभन्दा अनौठो र रोचक विशेषता भनेको रेडुला हो। सोच्नुहोस् त, यो एउटा जिब्रो जस्तो देखिने दाँतै दाँत भएको संरचना हो, जसलाई उनीहरूले खाना कोर्न वा काट्न प्रयोग गर्छन्। यो त एउटा प्राकृतिक रेती जस्तै भयो।
हो, यही रेडुला नै मोलस्काहरूको सबैभन्दा चिनिने विशेषताहरूमध्ये एक हो। यसले खाना खाने उनीहरूको अद्वितीय विकासवादी तरिकालाई एकदमै राम्रोसँग देखाउँछ।
ल, यी यस्ता अनौठा विशेषताहरूसँगै मोलस्काहरू संसारमा कहाँ कहाँ पाइन्छन् होला त? यसको जवाफ हो लगभग जताततै।
सुन्दा अचम्म लाग्ला, तर संसारमा पाइने सबै मोलस्का प्रजातिहरूको 80% त समुद्री वातावरणमै पाइन्छन्, चाहे त्यो तटीय क्षेत्र होस् वा गहिरो समुद्रको पिँध।
तर यिनीहरू समुद्रमा मात्र सीमित छैनन्। समयसँगै यिनीहरूले आफ्नो यात्रालाई ताजा पानीका नदी र तालहरूमा फैलाए र अन्ततः जमिनमा पनि आफ्नो राज कायम गरे।
जमिनमा बस्ने मोलस्काको सबैभन्दा परिचित उदाहरण त सायद हामी सबैले देखेको बगैँचाको शङ्खे किरा नै हो। यसले त आफ्नो घरलाई शाब्दिक रूपमा आफ्नो पिठ्यूमा बोकेर हिँड्छ।
अर्कोतर्फ समुद्रमा बस्ने एकदमै बुद्धिमान अक्टोपसलाई हेरौँ। यसले लाखौं वर्षको विकासक्रममा आफ्नो बाहिरी खोल त्यागेर त्यसको सट्टामा अविश्वसनीय लचकता र चलाखी अपनायो, जसले यसलाई एक कुशल सिकारी बनाउँछ। र त्यसपछि आउँछ कटलफिस, जो छद्मवेशको साँचो मालिक हो। यसले आफ्नो छालाको रङ र बनावटलाई एकै सेकेन्डमा बदल्न सक्छ अनि यसको शरीरभित्र कटल बोन भनिने एउटा हल्का भित्री खोल हुन्छ।
बगैँचाको सानो शङ्खे किरादेखि लिएर गहिरो समुद्रको रहस्यमयी अक्टोपससम्म फाइलम मोलस्काले जीवनको अविश्वसनीय अनुकूलन क्षमता देखाउँछ। अब प्रश्न उठ्छ, लाखौं वर्षको यो यात्रापछि यिनीहरूको भविष्यले अब कस्तो मोड लेला? यो सोच्नु साँच्चै रोमाञ्चक छ।